इलिजाजी, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अमेरिकामा बस्दै गरेका नेपालीहरूलाई ट्रम्पले चाहिँ यो नेपालमा फिर्ता गराउँदै हुनुहुन्छ, यो विषयमा तपाईँले के भन्न चाहनुहुन्छ?
सर्वप्रथम तपाईँले गरेको प्रश्नको लागि धन्यवाद भन्न चाहन्छु। विशेष गरी कुनै पनि कुरोहरू गरेपछि त्यसको दुईवटा कुरा हुन्छ, एउटा पोजिटिभ एउटा नेगेटिभ कुरा, र त्यो अनुसार विश्लेषण गरिन्छ। आज मैले तपाईँको विषयमा जुन विश्वको सबभन्दा शक्तिशाली देश अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले जुन नीति नियमहरू ल्याउनु भयो देशको हितको निम्ति भनेर, त्यसको विषयमा तपाईँ आधारित रहेर प्रश्न गर्नुभएको छ नि, यो कुरोलाई हामीले बुझ्दै गर्दाखेरि दुई तवरले हामीले दुईवटा आँखाले हामीले हेर्नु आवश्यकै छ। एउटा पोजिटिभ एउटा नेगेटिभ हुन्छै हुन्छ भनेर मैले अघि नै भनिसकेँ। एउटा पोजिटिभ हिसाबले भन्नुपर्दाखेरि चाहिँ के हो भन्दाखेरि चाहिँ डोनाल्ड ट्रम्पले आफ्नो देशको हितको निम्ति के गर्न खोजेको हो भनेदेखि ठिकै छ। अरू कुरो जो मान्छे डोनाल्ड ट्रम्पले निकाल्दैछ नि त्यो मान्छे अवैध भन्ने शब्द लेखिएको छ, अवैध भनेको छ। भन्न खोजेको त्यो मान्छेले अमेरिकाको नियम नीति अनुसार त्यहाँको बसोबासका निमित्त उहाँले कुनै कानुनी प्रक्रिया गरेको देखिँदैन। भनेको त्यो मान्छे नै अवैध मान्छे हो भनेदेखि त्यो मान्छेलाई जुन व्यवहार गर्यो त्यो राम्रो हो। फेरि एउटा कुरो के हुन्छ भने कुनै पनि देशको आफ्नो नीति नियम त हुन्छ, आफ्नो नीति नियमभित्र नै रहँदैन भने त्यो मान्छे अवैध रूपमा लुकी छिपी बस्न खोज्छ भने त्यसले भोलि पर्सि अन्त देशको नियम त नटेर्ने रहेछ नि त। त्यो मान्छेलाई राम्रो मान्छे पनि मान्न सकिँदैन, त्यो मान्छे असल व्यक्ति पनि होइन। अनि असल व्यक्तिहरूले कहिले पनि नियम कानुन र देशमा रहेको के अरे ठुला ओहदाहरूमा राखेको त्यो कानुन बाहिर गएर काम गर्दैन। त्यही हिसाबले हेर्दाखेरि जुन नीति नियम ल्याउनु भयो ट्रम्पले त्यो एकदम ठिक पनि जस्तो लाग्छ। तर वास्तवमा अर्को कुरो एउटा कुरो के पनि छ भनेदेखि चाहिँ अमेरिका भनेको यस्तो खाले देश हो जो चाहिँ बाइबल आधारित सिद्धान्तहरूमा चाहिँ विश्वास गरेर त्यो अनुसार चल्ने र देश चलाउने गरिन्छ, त्यहाँको नीति नियमहरू बनाएको पनि देखिन्छ। त्यो हिसाबले कुनै पनि व्यक्ति एउटा अमेरिकामा बस्न चाहन्छ र अमेरिकाको नागरिक हुन चाहन्छ, हरेक थोक त्यागेर म त्यहाँको व्यक्ति हुन चाहन्छु भनेदेखि उहाँहरूले एउटा स्पेस दिनु पर्थ्यो र यो तत्काल निकाल्नुभन्दा पनि केही समय आह्वान गरेर जतिजना मान्छेहरू त्यसरी अवैध रूपमा बसेका छन् ती व्यक्तिहरूले ग्रेस भन्ने शब्द छ। हामी मानव जाति बाँचिरहेको कारणले गर्दा बाइबल अनुसार चाहिँ हामी ग्रेस अनुग्रह कारणले बाँचिरहेका छौँ। गल्ती नगल्ती कोही पनि छैन, गल्ती त सबैले गरेका छ, पाप त सबैले गरिरहेको छ। त्यही कारणले गर्दा यो गल्तीलाई एउटा ग्रेस अनुग्रह गराएर तिमीहरूले जे गर्यौ तिमीहरूले ठिक त गरेनौ, तर पनि हामी बाइबल आधारित जीवन जिउने व्यक्तिहरू भएको कारणले गर्दा त्यस्तो खाले देश भएकोलाई तिमीहरूलाई म ग्रेस गर्छु र तिमीहरूले चाहिँ सरेन्डर गरेर देशको नीति नियममा तिमीहरू आउनु भनेर चाहिँ आह्वान गरेको भए चाहिँ अझ सुन्दर सुखद हुन्थ्यो कि भन्ने कुरा पनि लाग्छ मलाई चाहिँ।
त्यसो भए के अब ट्रम्पले गरेको यो निर्णयहरू सबै असल छन् त?
यस्तो छ, असल र खराब भन्ने कुरो मैले भने नि, कुनै पनि व्यक्तिले होइन, कुनै पनि व्यक्तिले आफ्नो काम गर्ने क्रमलाई हामीले हेर्ने हो भने, काम गराइलाई हेर्ने हो भनेदेखि त्यो दुईटै इफेक्ट पर्छ।
यसलाई कसरी लिन सकिन्छ त?
यो कुरालाई फेरि विश्लेषण कसरी पनि गर्न सकिन्छ भने यो एउटा हामी आध्यात्मिक हिसाबको मान्छेहरू भएको कारणले गर्दा, धार्मिक हिसाबको मान्छे भएको कारणले यो धार्मिक र आध्यात्मिक हिसाबले पनि हामीले मूल्याङ्कन गर्नुपर्ने, विश्लेषण गर्नुपर्ने देखिन्छ। जस्तै ट्रम्प जे जस्तो भयो नि ख्रिस्ट येशूको लाई विश्वास गर्छु र त्यो नीति नियममा टेकेको व्यक्ति हो नि त। अनि मान्छे मर्नुभन्दा बौलिन जाति भन्ने एउटा शब्द छ नि त। अनि ख्रिस्ट येशूको बाइबलको सिद्धान्त अनुसार चाहिँ परमेश्वरको सिद्धान्त र भनाइ अनुसार कोही पनि नाश नहोस्, त्यसलाई त्यसले अनन्त जीवन पाओस् भन्ने इच्छा हो नि त। तर धेरै विश्वका मान्छेहरू अमेरिका पुग्नु भनेको अमेरिकामा गएर बसोबास गर्न पाउनु भने उनले नयाँ जीवन फेरे जस्तो महसुस पनि गरिन्छ नि त। भनेको उनीहरूको परिवारमा एउटा आशयको स्रोत बन्न सकिन्छ अमेरिकाबाट, त्यहाँको कमाइ राम्रो छ, त्यहाँको पैसाको जुन भ्यालु छ त्यो एकदम करेन्सीको एकदम भ्यालु एकदम राम्रो छ। त्यही हिसाबले मान्छेले त्यसलाई एउटा राम्रो देश मानिन्छ। त्यही कारणले गर्दा पनि धेरै मान्छेहरू बस्न चाहन्छन्। अनि अमेरिकाले एउटा कुरो ग्रेस गर्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि मान्छे हो, गल्ती हुन्छ, यिनीहरूले ग्रेस गरिदिएको भए चाहिँ राम्रो भन्ने कुरा हुन्थ्यो। तर मैले नीति नियम ल्यायो भनेर कति कुराहरू राम्रो पनि होला, तर अहिले बजारमा एउटा कुरो के पनि रहेको छ भने जब मान्छेहरू यसरी निकाल्दै गन्छ उनीहरूको करेन्सीमा पनि डाउन आउँछ भन्ने कुराहरू पनि हाला पनि आइरहेको छ र त्यहाँ केही न केही इफेक्ट पर्न सक्छ भन्ने कुरा आइरहेको छ। र त्यसै गरी अर्को कुरो के हो भनेदेखि त्यहाँका व्यक्ति अमेरिकन व्यक्तिहरू बाहेक सबै मान्छे बाहिर निकाल्ने हो भनेदेखि एउटा कुरो अमेरिकामा एउटा सर्टेज पनि हुन्छ। के सर्टेज हुनु छ भनेदेखि चाहिँ विश्वका सबभन्दा ज्ञानी मान्छेहरू, बुद्धिमानी मान्छेहरू, ज्ञानका सिपले भरेका व्यक्तिहरू चाहिँ अमेरिकामा त्यहाँ गएर बसेको छ, लगिएको पनि छ।
पढाइ पनि भएका ट्यालेन्टहरू।
पढाइ लेखाइ भएका ट्यालेन्टेड मान्छे, वैज्ञानिकहरू, धेरै अनुसन्धान गर्ने मान्छेहरू, जो व्यक्तिहरूले चाहिँ उहाँहरूले आफैले किनेर लगेको पनि छ अनि कतै सम्बन्धको हिसाबले बोलाएर लगेको छ अनि राम्रो राम्रो ठाउँ पोस्टहरूमा दिइरहेको पनि छन्। अमेरिका अहिले विकास हुनुमा इजरायली यहुदीहरूको ठुलो हात छ। त्यहाँको मान्छे यहुदीहरू जातिहरू त्यहाँ बसोबास गरेर त्यहाँ आविष्कार गरेको कारणले गर्दा पनि यो एकदम अगाडि पुगेको छ। त्यही कारणले गर्दा यही सबै कुरो मान्छेहरू उहाँहरूले यसरी निकाल्दै गर्दा भोलि पर्सि त्यो भित्र पनि एउटा मनमा के हुनसक्छ भने ए हाम्रा मान्छेहरूलाई अन्याय अत्याचार गर्न थाल्यो भनेर। बाइबलमा एउटा उदाहरण के पनि छ भनेदेखि चाहिँ जब मोसा राजदरबारमा थिए, मोसा राजभवन हुर्किँदै थिए, रानीको छोरा भएर बसेको थियो, हरेक सेवा सुविधा थियो। तब आफ्नो मान्छेहरूलाई शासकहरूबाट जब नराम्रो गरेर दिएको उहाँलाई राजदरबार थेर छोड्नुभयो नि, र त्यसपछि त्यहाँमा एउटा राजगद्दीमा पनि एउटा समस्या आएर भोलि पर्सि त्यहाँ आएर त्यहाँको हरेक कुराहरू हेर्दै गर्दाखेरि ऊ भएको देखिन्छ, त्यसै विद्रोह भएको कुराहरू केही कुराहरू भएको देखिन्छ। त्यसै हिसाबले भोलि पर्सि अमेरिकामा मान्छेहरूले निकाल्दै गर्दाखेरि त्यहाँबाट आफन्त निकालेर, आफ्नो दाइ निकालेर, आफ्नो भाइ निकालेर, आफ्नो नजिकको साथीभाइ निकालेर त्यो निकाल्दै गर्दा त्यो भित्र रहेका कति मान्छेहरू जो मान्छेहरू अमेरिकाको लागि अति आवश्यक छ ती मान्छेहरूले फेरि विद्रोह गरेर फेरि अमेरिकामा समस्या ल्याउँछ कि ल्याउन नै सक्ने सम्भावना पनि छ भन्ने चाहिँ मलाई लागिरहेको छ खासै।
यो बिहान तपाईँको मैले यो न्युज हेर्दै गर्दाखेरि तपाईँको चाहिँ ट्रम्पलाई चाहिँ हाम्रो मेक्सिको छ नि, मेक्सिको राष्ट्रपतिले चाहिँ तपाईँको चाहिँ एउटा तपाईँको चुनौती दिएको छ।
हजुर हजुर
यदि मेक्सिको सबै मान्छेहरूलाई यदि त्यहाँ वाललाई लाउने हो भने, यदि मेक्सिको टु अमेरिका जाने बोर्डर जुन छ नि त्यो वाल नै लाउने हो भने अब मेक्सिकोले जति पनि अमेरिकाको जुन तपाईँको अहिले आइफोनहरू छ नि, एप त्यो कम्पनीबाट जति पनि व्यापार बिजनेसको कुराहरू छ त्यो चाहिँ लगभग 7 करोडभन्दा बढी, 7 अरबभन्दा बढी मानिसहरूले त्यो प्रयोग गरिरहेको छ अरे। त्यो प्रयोग चाहिँ अब हामी बन्द गरिदिन्छौँ भने च्यालेन्ज दियो।
हो
एउटा कुरा चाहिँ के मेक्सिको राष्ट्रपतिले त्यो कुरा भन्यो, त्यो सँगै अर्को कुरा चाहिँ के भन्छ भने तपाईँको उनीहरूले बरु जस्तै स्यामसङको कुराहरू ल्यायो होइन, त्यसपछि अरू चाहिँ कम्पनीको उनीहरूले हामी यो कुरालाई चाहिँ बढी संसारभरि फैलाउँछौँ, तर यो जुन अमेरिकाबाट हामीले व्यापार बिजनेस गर्छौँ यो चाहिँ अब रोकिदिन्छौँ कि यसको लागि ब्लक गर्नको लागि पनि हामी रेडी छ भनेर भन्दै थियो।
होइन।
यो कुरालाई चाहिँ तपाईँले कसरी विचार गर्नु?
होइन, यो मैले अघि पनि भने कि विभिन्न मान्छेहरूलाई जब असर भनिन्छ उग्र हुन्छ क्या। जस्तै धेरै मान्छेहरू मेक्सिको बसिएको छ, मेक्सिको त्यहाँको शासकहरूलाई के भने हाम्रो मान्छेमा अन्याय गर्यो अमेरिकाले भन्ने भइरहेको छ नि त। तर अहिले नै उनीहरूले एक्सन के गर्न खोज्यो भने च्यालेन्ज के दियो भन्दा तिमीहरूको सामान जाने व्यापार बिजनेसको उस हामी गर्न चाहँदैनौँ भन्ने कुराहरू गरिएको देखिन्छ। यसले मैले अघि पनि तपाईँलाई एउटा कुरो भनिसकेको थिएँ कि अमेरिकाको आर्थिक जुन करेन्सीको मूल्य जुन डाउन हुनसक्छ भन्ने कुरा विश्व विश्लेषकहरूले नै यो कुराहरू आकलन गरेको कुरा हो। यो कुराले गर्दा एउटा कुरो जुन कुराहरू गर्नुभएको छ, मैले अघि पनि तपाईँलाई एउटा कुरो भने नि, विश्वको शक्तिशाली देशले विश्वको मान्छेले संरक्षण दिने हो नि त। विश्वको शक्तिशाली मान्छेले विश्वको देशको मान्छेहरूको मन जित्ने कुरा गर्ने हो। मन जित्नेको साथमा मन दुखाउने काम गर्यो भनेदेखि त जति शक्तिशाली भयो भने तपाईँको एउटा मान्छेको भनाइ के छ भने एक्लै सुकी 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 तर सहीजना थुकी नती भन्ने कुरा छ नि त।
एकछिन थुकी सुकी हो
त्यसै हिसाबले म सबै कुरोमा के अरे सम्पन्न छु, मलाई अरू देशको आवश्यक पर्दैन भनेर पनि हुँदैन। त्यही कारणले गर्दा अमेरिकामा एउटा कुरो बाइबलमा पनि एउटा कुरो के लेखिएको छ भन्दाखेरि चाहिँ घमण्ड, जब घमण्ड हुन्छ नि, म मेरो देश सक्षम छ, म सक्षम छु, मेरो हरेक कुराहरू राम्रो छ भनेर जब घमण्ड गरिन्छ, घमण्डले फुलिन्छ, तब पतनको सुरु हुन्छ क्या बाइबल सिद्धान्त अनुसार चाहिँ। तर ट्रम्पले पनि त्यही सिद्धान्तलाई बुझ्नुपर्ने जस्तो लागिरहेको छ मलाई चाहिँ। जति पनि होइन अलिकति घमण्ड चाहिँ गरिरहेकै हो नि।
भनेपछि ट्रम्पले घमण्ड गरेको
जब उहाँ आउनुभयो त आइसकेपछि त मान्छे भटाभट निकालेर नेपालमा समेत मान्छे पठाइसकेको अवस्था छ। भन्न खोजेको कुरो चाहिँ ग्रेस पिरियडै दिइनँ क्या मान्छेलाई। एउटा ग्रेस पिरियड भन्ने हुन्छ क्या, जहाँ पनि मान्छे कोही नै मान्छेले मार्नु छ भनेदेखि उसलाई खाना खाएर चाहिँ खाना खान त दिनु पऱ्यो नि भन्ने एउटा नियम विश्वको मानव अधिकारले एउटा उजागर गरिन्छ नि त। त्यसै हिसाबले जति पनि मान्छेहरू अमेरिकामा बसेको छ, ऊ गरिरहेको छ, तिनीहरूलाई ग्रेस पिरियड दिनु पर्थ्यो क्या, तर त्यो दिएको देखिनँ मेरो विचारले चाहिँ। अरू कुरो मैले भनेको सबै अटिनु पर्ने ठाउँमा अब अर्कै देशका मान्छेहरूलाई अनि समस्या दुःख गाह्रो पर्ने भएपछि अरू देशहरूको मान्छेहरूले विरोध गर्ने भयो, उग्र हुने भयो र त्यहाँनिर विभिन्न किसिमका अब आन्दोलन हुन सक्छ, विभिन्न किसिमका सिद्धान्तहरू ल्याउन सक्छ, नाकाबन्दी गराउन सकिन्छ। त्यो कुरो देखियो नि त, किनभने मान्छेको मन चिराउने काम भइरहेको छ नि त। अनि त्यही कारणले गर्दा यही कुराहरूलाई चाहिँ ट्रम्पले मध्यनजर गर्नुपर्छ र पुनर्विचार गर्नुपर्छ जस्तो मलाई लागिरहेको छ खास चाहिँ।
नेपालकै सन्दर्भमा अहिले हेऱ्यो भने तपाईँको चाहिँ लगभग 300 भन्दा बढी मान्छेहरू चाहिँ तपाईँ एकै दिनमा पनि पक्रेको कुराहरू छ, उनीहरूले समाए होइन, जो चाहिँ इलिगल बसेका छन्।
हजुर हजुर हजुर
र कति तर त्यो इलिगल बसेको ठिक छ, तर नेपालबाट त अमेरिका जानु भने त स्वर्गमा गएको जस्तो मान्छेले फिल गर्छ, किनभने जुनसुकै कन्ट्रीबाट अरू कन्ट्रीहरूबाट पनि अमेरिका जान पाउनु बस्न पाउनु भने चाहिँ धेरै भाग्यमानी आफूले ठान्दछन् होइन।
हो हो
तर अब नेपालबाट त तपाईँको चाहिँ नेपालीहरू जाँदाखेरि 40-50 लाख तिरेर होइन, विभिन्न माध्यमबाट भागेर विभिन्न आफ्नो ज्यानलाई चाहिँ तपाईँको चाहिँ त्यो एउटा दाउमा राखेर चाहिँ उनीहरू चाहिँ सङ्घर्ष गरेर त्यहाँ पुगेको हुन्छ। तर पनि अहिले ती मानिसहरू जस्तै तपाईँको छोटो समयमा तिरेर गएको मान्छे यदि पक्राउ भएको चाहिँ त्यो मान्छेको त अब सर्वस्व जाने भयो नि,
होइन, यस्तो हो, सर्वस्व जान्ने भन्दा पनि अब डिप्रेसन हुन्छ मान्छेमा, एउटा कुरा चाहिँ हुने हुन्छ।
त्यस्तो मान्छे त डिप्रेसन हुन्छ।
एउटा कुरो अमेरिकाले एउटा क्रिस्चियनमा एउटा आस्था विश्वास राखेको एउटा देशका मान्छेहरू भएको कारणले गर्दा त्यहाँको ठुलो शासकहरू क्रिस्चियन विश्वासमा चाहिँ एकदम आस्था राख्ने व्यक्ति भएको कारणले गर्दा उहाँहरूले एउटा गर्नुपर्ने काम चाहिँ गरे जस्तो मलाई लागिरहेको छैन। फ्री will भन्ने कुरा छ क्या, परमेश्वरले त मान्छे जातिलाई बनाउनु भयो, तिमी यहीँ बस्नुपर्छ, यहीँ खानुपर्छ, यहीँ खानुपर्छ भने कहिले पनि त्यो बन्डेज गराएको छैन क्या। अनि त्यही कारणले गर्दा मान्छेमा एउटा फ्री will हुन्छ, फ्री विलको कदर गरिन्छ र संसारमा एउटा मानव अधिकारको जुन वकालत गर्ने सबभन्दा हेडक्वार्टर त अमेरिकामै छ नि त। त्यही हिसाबले चाहिँ एउटा कुरो गर्नुपर्ने कुरो चाहिँ के थियो भन्दाखेरि चाहिँ मान्छे फ्री विलका हिसाबले तिमी नेपाल जान चाहन्छ नेपाल जाऊ, मेक्सिको जान चाहन्छ मेक्सिको जाऊ, त्यहाँको नागरिक बन्न चाहन्छ त्यहाँ नागरिक बन, तिमी यता इन्डियन बन्न मन लाग्छ इन्डियन बन्न, चाइनिज बन्नलाई चाइनिज बन्न, त्यो एउटा फ्री will दिनुपर्ने हो क्या। तर त्यो सोच विचार हुनुपर्ने हो। तिमी अमेरिकामा आएर बस्न चाहन्छन् भने अमेरिकन बन्न न के फरक, किन सबै हेक्टर हेक्टरको जमिन छँदैछ, बस्ने ठाउँ छँदैछ, विकास गर्न सकिन्छ हो किन भन्नुहोस् न। त्यहाँ बस्नको समस्या छैन, खानको समस्या छैन भनेदेखि एउटा मानवताको हिसाबले पनि त्यो फ्री विलको कदर गर्नु पर्थ्यो, मानव अधिकारको कदर गर्नु पर्थ्यो, तर त्यो गरेको देखिनँ। अनि एउटा कुरो डेमोक्रेसी भन्ने कुरो चाहिँ लोकतन्त्र गणतन्त्र भन्ने कुरो चाहिँ अमेरिकामाबाट अभ्यास भइरहेको छ। अनि अभ्यास कसरी भएको देखिन्छ भनेदेखि एउटा त्यहाँको नियम नीति के छ भनेदेखि हरेक व्यक्तिलाई गन किनेर राख्ने पाउने अधिकार छ, हो कि भन्नु त। त्यो किन दिएको भन्दाखेरि तिनवटा कुरा छ त्यो दिनुमा क्या। एउटा कुरो सेल्फ डिफेन्सको लागि भनेर दिइन्छ, त्यो कुनै आफूलाई कसैबाट अप्ठ्यारो परिन्छ भने त्यसको सेल्फ डिफेन्सको लागि हो। दोस्रो कुरो चाहिँ के भने विश्वयुद्ध भइसकेपछि भयो भने यदि आफ्नो सेनाले मात्रै भन्दा हरेक व्यक्तिमा गन छ भनेदेखि त्यसले डिफेन्स गर्न सकिन्छ भन्ने एउटा कुरा थियो भनेदेखि अर्को कुरो के हो भनेदेखि सरकारबाट पुलिस प्रशासनबाट नै कुनै दमन शोषण हुन्छ भने अथवा अन्य अत्याचार हुनसक्छ भनेदेखि त्यस्तो प्रक्रिया हुनसक्छ, त्यसको विरुद्धमा हान्नलाई पनि त्यो दिएको देखिन्छ। अनि यो भनेको मैले भनेको चाहिँ फ्री will दिएको छ क्या त्यो ठाउँमा। त्यो ठाउँमा एउटा लोकतन्त्र गणतन्त्रको राम्रो अभ्यास भएको छ, अभ्यास भएको। अब यो त्यो गन भन्ने चिज यस्तो चिज हो, एउटा सेन्सिटिभ हिसाबले हेऱ्यो भनेदेखि त धेरै ठुलो कुरा हो नि त। त्यस्तो चिजलाई पनि अमेरिकाले फ्रिडम छोडेको देश हो क्या। कसैले त्यहाँ के अरे चुरोट खानुहुन्छ, रक्सी खानुहुन्छ भने खाओस्, मतलब कुरो भएन, आफ्नो लाइफ हो होइन। त्यो फ्री भनेको यो गणतन्त्र लोकतन्त्र भनेको त आफ्नो इच्छाको कुरा हो, जनतामा आफ्नो अधिकार दिनु हो नि त। त्यही हिसाबले कुरा गर्दै गर्दाखेरि जुन प्रकारले पहिलाको जुन नीति नियम अनुसार उहाँहरूले मान्छेलाई जुन प्रकारले फ्री will दिनुभयो नि, त्यो कुरामा चाहिँ कन्जुसाइ गरिरहेको, फेरि पनि निरङ्कुश शासन गर्न खोजेको हो कि भन्ने कुराहरूमा चाहिँ देखेर, जस्तै नेपालमा त म भन्छु यहाँ गणतन्त्र लोकतन्त्रको त मुख मात्रै हो, शब्द मात्र हो, छैन। तर फ्री will र लोकतन्त्र गणतन्त्रको एउटा कुरो अभ्यास गरेको शक्तिशाली देश कुन हो भन्ने चिनिँदै गर्दाखेरि अमेरिका हो क्या सबभन्दा सुरुमा। अनि यस्तो राम्रो अनि अभ्यास गरेको देशले अहिले फेरि यो निरङ्कुश शासन जस्तो गर्नु भनेको चाहिँ यो धेरै देशको लागि अपच र धेरै मान्छेको अपच हो कि जस्तो चाहिँ मलाई लागिरहेको छ क्या। तर यो ट्रम्पले के सोच्नुभयो, कसरी सोच्नुभयो, सल्लाहकारले कसरी सल्लाह दिनुभयो, उहाँको न्यायालयका शासकहरूले सल्लाहकारहरूले कसो सल्लाह दिनुभयो त्यो उहाँ नै जानुन्। तर यहाँ यसरी हेर्दाखेरि मानवताको भनेको हिसाबले, फ्री विलको हिसाबले यसरी विश्लेषण गर्नु पर्यो भनेदेखि चाहिँ जुन लोकतन्त्र मानव अधिकारको हिसाबले पनि यो सबै कुरा प्रकारले हेर्ने हो भनेदेखि चाहिँ यो कुरो चाहिँ अलिकति अपच भएको जस्तो चाहिँ देखिन्छ खासै।
भनेपछि सबै सारा संसारकै मानिसहरूलाई अहिले त ट्रम्पको निर्णयले एकदम पीडा दिएको छ, पीडा दिएको एक किसिमले भन्ने
हजुर, गाह्रो पारेको देखिन्छ। हजुर, होइन, यो कुरो भइसकेपछि होइन नेपालमा तपाईँ अघि नै भन्नुभयो यहाँ त मान्छे झुन्डेर मर्नु बेर छैन नि, आत्महत्या गर्न बेर छैन नि त। किनभनेदेखि यहाँ लाखौँ पैसातिर 50-60 लाख पैसातिर गइसकेको हुन्छ, त्यहाँ भर्खर भर्खर पुगेको हुन्छ, निकालेर पक्रेर पठाइदिइसकेपछि उसले आफ्नो यहाँ 50-60 लाख पैसा तिर्नको लागि कैयौँ वर्ष लागिन्छ। कसैको बुढीको कानको जुङ्गा के अरे तिरेर पनि तिराली उ गरेर गएछ, आमाको तिराली पनि बेचेर गएको हुनसक्छ होला। ती सबै कुराहरू सम्झी त मान्छे डिप्रेसन पुग्छ। त्यो मानवतालाई मानवता नभइसकेको अवस्था पुगिसकेपछि त मान्छे डिप्रेसन पुगेर त्यहाँ चाहिँ नेगेटिभ भाइब मात्र हुने कि आत्महत्या गर्न सक्ने अवस्थासम्म देख्ने भएको कारणले त यी कुराहरूलाई मध्यनजर गरेर मैले अघिदेखि तपाईँलाई एउटा ग्रेस भन्ने शब्द प्रयोग गरेको छु। यो ग्रेस भन्ने शब्दलाई प्रयोग गरेर ग्रेस दिएर केही न केही कुराहरूमा उस्कराएर बरु अब आउन नदिने हो कि, यो आउन रोक्नको निम्ति के कदम चाल्ने हो कि, अब जे जस्तो भयो भयो यिनीहरूलाई चाहिँ व्यवस्था गरेर अरूको लागि अर्कै नीति नियम ल्याउने हो कि भन्ने कुराहरूमा विचार गर्नुपर्ने थियो, तर त्यो गरेको देखिनँ। त्यही कारणले गर्दा यसले एउटा कुरो बाइबली सिद्धान्त प्लस क्रिस्चियन सिद्धान्तको हिसाबले हेर्दै गर्दाखेरि चाहिँ यो अलिकति हरेक देशका मान्छेहरूमा गडली अनि प्लान र गडली जुन उद्देश्य हुन्छ नि, जुन त्यो एम अनुसार चाहिँ यो कुराहरू चाहिँ अलिकति यसले कन्ट्रोभर्सी ल्याउँछ कि जस्तो चाहिँ मलाई लागिरहेको छ।
नमिलेको हो कि होइन?
हजुर हजुर, एकदम।
हजुर, हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा जाँदा जाँदा हाम्रो दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
म दर्शकबिनलाई के भन्न चाहन्छु भने मान्छे हो, मान्छे नै मान्छे नै हुन्छ, मान्छेको आफ्नो सोच अनुसार नै रुलिङ गर्ने हो। त्यही कारणले गर्दा हामीले ट्रम्पको लागि पनि हामी क्रिस्चियन जातिहरूले प्रार्थना गरौँ। साथसाथै जो मान्छेहरू इलिगलीहरू छन् हामी पनि इलिगली होइन लिगली रूपमा नै हामी सोचौँ। र अर्को कुरो के हो भनेदेखि जहाँ जुन मान्छेले जस्तो प्रकार सोच गर्यो त्यो सोचको प्रतिफल आफूले खाने हो। त्यही कारणले गर्दा हामीले राम्रै सोच गरेर नेपालमै के गरौँ भन्ने सोच गर्नुहोस्। नेपालमै क्या यहाँ करोडपति अरबपति भएको छ, विनोद चौधरी अमेरिकामा गएर यहाँ यत्रो धनी भएको होइन, अम्बानी अमेरिका गएर धनी भएको, इन्डियाको अम्बानी धनी भएको होइन। यही कारणले गर्दा जुन देशमा आफू बसेको छ, आफूलाई जन्मेको छ, आफू हुर्किएको छ, त्यो देशमा पनि केही गर्न सकिने सोच विचारमा भर पर्छ। त्यही कारणले गर्दा तपाईँ हाम्रो सोच विचार परिवर्तन हुन आवश्यक छ। परिवर्तन भएर यो देशमा के गरौँ र तपाईँको जीवन त्यसमै सफल हुन सक्छ भनेर चाहिँ म भन्न चाहन्छु।
हस्, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद, नमस्कार।